युवाहरू परदेशीय भ्रष्टाचारीहरूले गर्दा युवाहरू फर्किन्छ कि देशको मुहार फेरिदिँदा? कस्तो खालको चाल चलन ए भगवान भनिदेऊ। यदि।
तपाईसँग भएको त्यो हुन्छ नि शक्ति, क्षमता पनि हेर्दैन क्या, सिधै सिधै उनीहरूको आफ्नो मान्छे घुसाउँछ कि त घुस खुवाएर जानु पर्यो। घुस खुवाएर जानको लागि अब हामी जस्तो अब मिडल क्लासहरूको सम्भव छैन नि त। उमेर पुग्ने बित्तिकै अब विदेशिनु परेको छ। विदेशिनु परेपछि त अब हुन्छ नि त बुढापाकाहरूले अब जुन युवा पुस्ताले हस्तान्तरण गर्नुपर्ने जुन संस्कृतिहरू, जुन हाम्रो भाषाहरू हुन्छ, राम्रो चलनहरू जोगाउनु पर्ने कुराहरू हुन्छ नि त, त्यो कुराहरू नै हस्तान्तरण गर्न नपाएपछि अब यस्तै पाराले हो भनेदेखि
नेपालमै केही गर्न लागेको भन्यो भने कसैले पनि एक रुपियाँ पनि पत्याउँदैन। यो त सबैलाई थाहा भएकै कुरा होला।
विदेश जान्छु भन्यो भने चाहिँ फेरि
म विदेश जान लागेको भन्यो भने ल त ऋण सिन अब दिन्छ, ऋणसम्म नै त हो। नेपाल
अरूको गुलामीमा बेचिरहेछन् क्या। अब आफ्नो सपना पुरा गर्नको लागि आफ्नो पसिनालाई, आफ्नो पसिनासँग होइन पैसा साटिरहेछन् क्या युवाहरू।
10-12 हजारको स्यालेरी खाएर एउटा ज्यान त पाल्न धौधौ हुन्छ।
युवाहरू भनेको सबैजना विदेशी, युवाहरू सबैजना विदेशी पछि त अब ल्याङ्ग्वेज पढ्ने हो, ल्याङ्ग्वेज पढ्दा भएन भने अब युरोप कन्ट्रीतिर ट्राई गर्ने हो, त्यति गर्दा नि भएन भने सिधै खाडीतिर। नमस्ते साथीहरूलाई, सोफिया welcome back to my new another video. I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकठाक नै छु। अनि अहिले चाहिँ म एकछिन पार्कमा निस्किन लाग्यो। सोचिरहेको थिएँ क्या, म कुराहरू सोचिरहेको थिएँ अनि मलाई चाहिँ एउटा कुरो टक्क लागेर दिमागमा आइहाल्यो क्या। नेपालमा चाहिँ होइन अब हुन्छ नि नेपालै खाली हुन लागिसक्यो क्या अब चाहिँ हुन्छ नि। नेपालको युवाहरू जति पनि छन्, युवा शक्तिहरू सबैजना सबै पलायन भइसक्यो क्या नेपालमा। अब सबै बुढापाकाहरू मात्र भइसक्यो क्या। अब अहिलेको यो समयमा, अहिलेको यो अवस्थामा हेर्ने हो भनेदेखि, निहालेर हेर्ने हो भने दिन प्रतिदिन होइन एयरपोर्टमा हजारौँको सङ्ख्यामा युवाहरू हुन्छ नि, हजारौँको सङ्ख्यामा चाहिँ विदेश गइरहेछन् क्या। जहिले पलायन हुनेको सङ्ख्या बढिरहेछ तर देशमा फर्किनेहरूको सङ्ख्या चाहिँ कमै छ क्या। तपाईँको 100% पलायन भइरहेछ भनेदेखि तपाईँको फर्किने भनेको जम्मा 5% 10%हरू मात्र फर्किरहेछ। त्यो नि फर्केर 1-2 वर्षपछि फेरि बाध्यताले नै फेरि बाहिरिनु परेको छ क्या। देशको हालत चाहिँ यस्तो भइरहेको छ। अनि यो कुरामा चाहिँ मलाई अलिकति कुरामा चाहिँ कुरा राख्न मन लाग्यो यो विषयमा चाहिँ। अब होइन, अब हुन्छ नि त नेपालमा अब केही वातावरणै नमिलेर हो, हुन त अब सबैजनाको आफ्नो आफ्नो फ्यामिलीको प्रब्लमले गर्दाखेरि, बाध्यताले गर्दाखेरि नै सबजना बाहिरिनु परेको हो। अब यसलाई रोक्नको लागि चाहिँ के गर्न सकिन्छ त हामी युवाहरूले? अब त्यो गर्नको, त्यो रोकिनको लागि, त्यसको लागि वातावरणै छैन क्या देशमा। अनि म चाहिँ यसो बेला बेलामा सोध्छु कि मेरो सँगैको साथीहरू, मेरो उमेरको साथीहरू कता होला, सँगै पढेको साथीहरू पनि छ नि, हुन्छ नि सबजना प्रायः जस्तो सबजना बाहिर गइसकेको छ क्या सबजना। जस्तै अब हुन्छ नि साथीहरू जति पनि सँगै पढेको साथीहरू छ, सँगै एउटै उमेरको चिनेको साथीहरू छ, अब प्रायः जस्तो चाहिँ सबैजना बाहिर नै छन् क्या। कोही पनि अब नेपालमा भएको भनेको अब 4-5 जना होला होइन, अलिअलि फाटाफुटा उनीहरू पनि विदेश जाने कोसिस गर्दैछ भनेर भनिरहेको हुन्छ क्या कहिलेकाहीँ यसो म्यासेजहरू गरेर हुन्छ सोद्धाखेरि, अब त बाहिरको लागि ट्राई गर्न लाग्यो भनेर भनिरहन्छ सबको मुखबाट। अनि अहिलेको सानो सानो हामीभन्दा अलिकति सानो उमेरको भाइहरू हुन्छ नि होइन, उनीहरूलाई होइन सोध्नुपर्छ क्या, अब तिमीहरूको त 12 सकिन लागेछ, अब चाहिँ के गर्ने विचार छ त भनेर सोध्यो भने अब 12 सकेर सर्टिफिकेट आइसकेपछि ल्याङ्ग्वेज पढ्ने हो, ल्याङ्ग्वेज पढ्दा भएन भने अब युरोप कन्ट्रीतिर ट्राई गर्ने हो, त्यति गर्दा नि भएन भने सिधै खाडीतिर जानुपर्छ भनेर भन्छ क्या। अहिलेको अब नेपालमा वातावरणै सिधै यस्तै भइसक्यो कि जुन हुन्छ नि त्यो अब परिवर्तन हुनको लागि चाहिँ धेरै टाइम लाग्छ क्या। त्यो देश नै बिगारिसक्यो भनौँ, अब कसले बिगार्यो अब त्यो त भनिराख्न जरुरी छैन जस्तो लाग्छ मलाई। देशको हालत यस्तो भइसक्यो कि जतिसुकै युवाहरूलाई सोध्नु होइन, भर्खरको पढ्दै गरेको भर्खरको युवाहरूलाई सोध्नु सिधै अप्सनमै त्यही हो क्या, खाडी हो। खाडीमा हुँदै भएन भने मात्र लास्ट अप्सनमा चाहिँ सरकारी जागिरलाई राखेको हुन्छ क्या। पहिला पहिला चाहिँ बाहिर युरोप कन्ट्रीतिर ट्राई गर्ने, युरोप कन्ट्रीतिर भएन भने खाडीतिर जाने, खाडीतिर पनि भएन भने चाहिँ लास्ट अप्सन चाहिँ नेपालमा सरकारी जागिर खाने, नेपालमा केही सानोतिनो केही गर्ने भन्ने चाहिँ युवाहरूले चाहिँ त्यसलाई चाहिँ लास्ट अप्सनमा राखिरहेको छन् क्या। अब हुन्छ नि त अहिले गाउँतिर पनि केही कुरा अब हुन्छ नि राम्रो काम हुँदा नराम्रो काम हुँदाखेरि मर्दा पर्दाखेरि पनि गाउँतिर अहिले सबै बुढापाका मात्र हुन्छन् क्या।
युवाहरू भनेको सबैजना विदेशी, युवाहरू सबैजना विदेशी पछि त अब गाउँमा त कोही पनि भएन नि त। अब त्यो पढ्दाखेरि पनि सबैजना आमाहरू मात्र क्या, अब बिहेतिर पनि हुन्छ, बिहेतिर जेसुकै कामहरू पर्दाखेरि गाउँतिर हुन्छ नि त, यस्तो कामहरू परिरहेको बेलामा पनि सबै त्यही बुढापाकाहरू अनि आमाहरूले नै हेरिरहेको हुन्छन् क्या। हो यस्तो यो अवस्थाहरू, यस्तो अवस्था भइसक्यो नि अब नेपालमा अब फर्केर जान्छु भन्ने पनि त्यो आँट आउँदैन क्या, नेपालमा गएर केही गर्छु भन्ने त्यो हिम्मत पनि नआउनेसम्म भइसक्यो कि नेपालको अब यो अवस्था त कहिले परिवर्तन हुन्छ होला, कहिले चाहिँ राम्रो हुन्छ होला, कहिले चाहिँ आफ्नै देशमा फर्केर चाहिँ म यो चाहिँ गर्न सक्छु है भन्ने खालको आँट आउनेसम्मको वातावरण मिल्छ जस्तो लाग्छ क्या कहिलेकाहीँ। म चाहिँ सोचिरहेको हुन्छु बेला बेलामा होइन, यस्तो वातावरण मिल्यो भने त अब त्यस्तो देशमै गएर केही गर्न सक्ने वातावरण मिल्यो भने त युवाहरू त फर्केला नि त, युवाहरूमा भएको जोस जाँगर त आफ्नै देशमा केही होला नि त भन्ने लाग्छ क्या बेला बेलामा। यस्तो कुराहरू सोच्छु बेला बेला, अचम्म लाग्छ होइन। अचम्म त के भन्नु, अब यो सबै घुसखोरी भ्रष्टाचारी नेताहरूको कारनामा हो क्या यो सबै। यो देश नै अब खाइसक्यो क्या, नेपाल आमालाई बेचेर अब के भन्छ भ्रष्टाचारीहरूले कब्जा गरिसक्यो क्या देशलाई पुरै। मलाई चाहिँ त्यस्तै लाग्छ होइन। अब
त्यो चाहिँ मान्छेहरू अलिक धेरै नै रहेछ अघि पछि भन्दा चाहिँ। फ्राइडे स्याटरडे सन्डे जति चाहिँ होइन, तर पनि अलिकति होस् नर्मल टाइममा भन्दा आज चाहिँ अलिक धेरै नै रहेछ। अघि पछि आउँदा यति साह्रो मान्छेहरू देख्दिनँ थिएँ, आज चाहिँ अलिक सन्डे स्याटरडे सन्डे जति चाहिँ होइन, तर अलिकति कम्ती भए पनि होस् आज चाहिँ अलिकति भिडभाडै रहेछ यतातिर चाहिँ, हेर्न सक्नुहुन्छ।
म चाहिँ यहाँ पार्कमा बसिरहेको थिएँ कि त, अनि यहाँ एकजनाले चाहिँ म यहाँनिर पार्कमा आउँछ भन्ने थाहा भएर टुपुल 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 लगाएर आइरहेको रहेछ कि नि त, निन्द्रा लागेन अरे नि त, त्यही भएर अनि आएर रहेछ यो मान्छे पनि होइन। त्यहाँनिर हो कस्तो मान्छे हो क्या फेरि यार, के गरेर भन्नु हुँदैन कि त्यो फेरि निच्च दाँत देखाउन हतार हुन्छ त्यो फेरि हुन्छ नि त महिनामा होइन, महिनामा 30 डेजमा 25 डेज चाहिँ पुरै भएर बस्छ त्यो, अनि 5 दिन चाहिँ पुरै के सानो कुराले नि होइन। ल है यसले त पादेरै भन्दा पनि के हाँस्ने खालको छ क्या।
अनि त्यो पाँचले भन्दाखेरि कसलाई हाँस उठ्दैन र नि?
अनि त्यस्तै हो कि महिनामा 30 दिनमा 24 दिन चाहिँ पुरै रिसाएरै ठुसाएरै ठुस्किएरै बसिरहेको हुन्छ।
24 दिन किन त्यस्तो काउन्ट गर्छु?
अनि
महिनामा 29 दिन चाहिँ
29 दिन होइन, 4-5 दिन त खुसी हुन्छ, हाँसिरहेको हुन्छ।
रिसाएरै जान्छ, एक दिन चाहिँ खुसी, त्यस्तो भन्दा
अनि अब होइन मान्छे नभेट्दा भेटिहाल्यो होइन, अब सोधिहालौँ न त है, मैले पनि त्यही विषयमा बोल्दै आइरहेको थिएँ होइन। तपाईँलाई थाहा छैन, मैले चाहिँ होइन हाम्रो हुन्छ नि नेपालमै युवाहरूले रितिसक्यो कि युवाहरू छैन नेपालमा भन्ने कुरा चाहिँ मैले भिडियोमा बताउँदै बोल्दै आइरहेको थिएँ। त्यो विषयमा चाहिँ तपाईँले पनि केही भनिदिनु न लु। अब
मैले चाहिँ के भन्ने त?
तपाईँ त झन् अझ मभन्दा नि एकदम पुरानो ओल्ड मान्छे होइन, म त भर्खर 2 वर्ष हुँदैछ, हो मान्छे धन्नै धन्नै 5-6 वर्ष जति हुन लागिसक्यो क्या यो विदेश छिरेको, यो यसरी आउट कन्ट्री छिरेको। किन चाहिँ तपाईँ होइन देश छोडेर यता कमाउनको लागि भनेर आउनुभयो?
अब तिमी आफैलाई नै अलरेडी थाहा छँदैछ त, नेपालमा केही त छँदै छैन त्यस्तो वातावरण।
मलाई पो थाहा छ त होइन, मलाई थाहा छ, यहाँ भ्युवरहरूलाई थाहा छैन नि त।
सबैजनालाई थाहा छ, सबैजनालाई थाहा छ, केही वातावरणै छैन। जब त्यो के भन्छ, अब 10-12 हजारको स्यालेरी खाएर एउटा ज्यान त पाल्न धौ धौ हुन्छ, त्यो माथि अब रुम भाडामा बस्नु पर्यो। गाउँघरतिर अब त्यस्तो काम पाइँदैन, काठमाडौँ आयो रुम भाडा तिर्नु पर्यो, त्यही पैसाले खानु पर्यो, अनि 10-12 हजारले खाने कि बस्ने कि सर्भाइभै हुँदैन नि। एटलिस्ट यहाँ त अब अलिअलि भए पनि भइरहेछ भनौँ न। त्यही भएर चाहिँ मलाई लाग्छ सबैजना त्यही, अब कसलाई चाहिँ रहर हुँदैन आफ्नो आउने फ्युचरहरू चाहिँ राम्रो होस्, सबैले सुखै पाओस् भन्ने हुन्छ नि त सबैजनालाई। सायद त्यही सोचेर नि होला सबैजना म जस्तै परदेशिएका होला।
त्यही त हो नि, अब दिन प्रतिदिन होइन हजारौँको सङ्ख्यामा एयरपोर्टमा अब त अहिले पनि अब हुन्छ नि त, गएर एयरपोर्टमा जानुभयो भनेदेखि देख्न सक्नुहुन्छ क्या, हजारौँ हजारौँ हजार हुन्छ त्यहाँ जाने मान्छे। झन् त्यो पुऱ्याउन आउने मान्छेको भिड त झन् पुरै नगरौँ त्यहाँनिर होइन। म आउने बेलामा पनि त्यहाँ खुट्टा टेक्ने ठाउँ थिएन, अहिले पनि त्यस्तै त्यस्तै भइरहेको छ क्या दिन प्रतिदिन होइन। युवाहरू चाहिँ अब अरूको लागि अरूको गुलामीमा बेचिरहेछन् क्या, अब आफ्नो सपना पुरा गर्नको लागि आफ्नो पसिनालाई आफ्नो पसिनासँग होइन पैसा साटिरहेछन् क्या युवाहरू। युवाहरू मात्र के भन्नु, अब के भन्छ छोरी मान्छेहरू पनि अब त बाध्यता भएर नै छोरा मान्छेले मात्र अब युवाहरूले मात्र अब घर परिवार हेर्न नसकेर अब छोरी मान्छेहरू पनि बाध्यता भएर होइन, छोरी मान्छे पनि अरूको ठाउँमा आएर यतिसम्म सङ्घर्ष गरिरहेको देखिरहेको हुन्छ होइन।
युवा युवती
त्यो देख्दाखेरि होइन कता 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 त नभनौँ, अब सिधै मनमै चिसो बस्छ क्या, मनमै चस्स कता कता बित्छ क्या झन्। अब हामीले त अब यहाँ आएर काम पायो मजाले होइन, कति कति नेपाली युवाहरूको नेपाली दिदीबहिनीहरू यहाँ आइराख्नु भएको हुन्छ, कति बिजोग भएर बसिरहेको हुन्छ क्या, कामै नपाएर होइन, यत्तिकै यत्तिकै बसिरहेको हुन्छ काम नपाएर। अनि दलेहरू हुन्छ नि त अब झन् त्यही माथि अब नेपालीले नेपालीलाई फसाउँछ, त्यो त अब थाहा भएको कुरा हो। दलेहरूले ल्याउँछ यस्तो सेलरी सुरुमा उताबाट आउने बेलामा ए यति हुन्छ उति हुन्छ भनेर गफ हाँकिदिन्छ, यता आएर अब त्यही 1000-1200मा काम भिडाइदिन्छ, त्यसमै खानुपर्छ त्यसमै बस्नुपर्छ भनेर यहाँ आएर भिडाइदिएपछि त अब नगर्ने कुरा भएन, बाध्यताले पनि आफ्नो पेट पाल्नको लागि भए पनि गर्नुपर्ने हुन्छ नि त। त्यो भएको हुनाले अब हुन्छ नि लाग्छ कि अब आफ्नै देशमा गएर केही गर्न सक्नुपर्छ भन्ने भावना हुन्छ, भित्र मनतिर हुन्छ, तर त्यो वातावरणै छैन क्या देशमा गएर यो गर्छु ल है देशमा चाहिँ यो चाहिँ गर्न सकिन्छ भन्ने खालको त्यो इन्भाइरोमेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ हामी अब हुन्छ नि एउटा जोस जाँगर बोकेर हिँडेको होइन, एउटा गर्न सक्छु है भन्ने मान्छेलाई पनि सक्दैन है भन्ने खालको त्यो एउटा के भन्छ त्यसलाई, आफ्नो के भन्छ लेभल मनोबल नै घट्छ क्या, यत्तिकै पनि घटेर जान्छ क्या।
मनोबल नै त्यो माथि। अनि कस्तो हुन्छ भनेदेखि अब आफ्नो हाम्रो अब समाजहरू पनि कस्तो छ होइन, आफ्नो रिलेटिभ्सहरू भनौँ न, अब हामी नेपालमै केही गर्न लागेको भन्यो भने कसैले पनि एक रुपियाँ पनि पत्याउँदैन, यो त सबैलाई थाहा भएकै कुरा होला।
विदेश जान्छु भन्यो भने चाहिँ फेरि
म विदेश जान लागेको भन्यो भने ल त ऋण सिन अब दिन्छ, ऋणसम्म नै त हो नेपाल बसेर केही गर्नलाई पनि र बाहिर आउनलाई पनि। तर बाहिर जान भनेपछि मान्छेले नभएको पैसा पनि कहाँबाट निकाल्छ, निकाल्छ छैन भनेको पैसा पनि
नेपालमा के गर्छु भन्यो भने चाहिँ त्यहाँनिर कसैले पताउँदैन क्या त्यहाँनिर ऋण, यसले त नेपालमा गऱ्यो भने त डुबाउँछ 100%, ए उठ्न सक्दैन माथि, यसलाई चाहिँ नेपालमा केही गर्छु भने चाहिँ यसलाई चाहिँ म ऋण दिन्न भन्छ होला, सिधै भन्छ कि भन्छ नै के।
डुबाउँछ।
यदि अनि तपाईँ खाडी नै जाने भने पनि होइन अब दिन्छन् क्या। अब युरोप कन्ट्री जानलाई त अब हुन्छ नि त 15-16 लाख 12-13 लाख जान्छ नि त, त्यो पैसा पनि झिकेर दिन्छ होइन। तर म नेपालमा केही गरी खान्छु भन्यो भने चाहिँ त्यहाँनिर कसैले पनि एक सौको भएको पैसा पनि निकाल्दैन के। बाहिर जान्छु भन्दा बरु दिन्छ, यसले बरु कमाएर महिनावारी कमाउँछ त्यही दिन्छ भन्ने हुन्छ। नेपालमा गर्छु भन्यो भने चाहिँ कसैले पनि दिँदैन, देशको अवस्था यस्तो भइसक्यो। अब हुन्छ नि त भ्रष्टाचारीहरूले देशै पुरै लुटिसक्यो। अब यो मान्छे भनेर नाम नतकाउँ, फेरि रतन कार्कीलाई जस्तो फेरि मलाई पनि ढ्याडो आइपर्ला होइन, भर्खर भर्खर सुरु गरेको छ होइन, बल्ल बल्ल अब एक दुईवटा सिँढी चढ्दैछु, त्यो पनि झारेर फेरि त्यही ठाउँमा पुऱ्याइदियो भने त फेरिदेखि स्टार्टदेखि स्ट्रगल गर्नुपर्ने हुन्छ। सो त्यही भएर म चाहिँ होइन सिधै त्यो यताउति भनेर चाहिँ नाम बोकेर चाहिँ केही पनि भन्न चाहन्न,
अनि अलिकति राम्रो मान्छेहरू अगाडि बढ्यो भने अलिकति माथि केही गर्ला है यसले चाहिँ अब देशमा भन्यो भने त्यो मान्छे त अब हुन्छ नि चाइनाको माल आज छ भोलि चाइना भने जस्तै त्यहाँनिर अलिकति राम्रो मान्छे त्यो चेयरसम्म पुगेको हुन्छ, भोलिपल्ट त अब छैन त्यो मान्छे त केही दिनलाई त्यो मान्छेलाई केही प्रगति गर्ने ठाउँ नै दिँदैन, उसलाई मौकै दिँदैन, उडाइदिइहाल्छ।
इज्जतै छैन। यो चाहिँ अब सिधै हो, यो चाहिँ भन्छु म, हाम्रो हुन्छ नि हुनुहुन्छ नि त कुलमान घिसिङ विद्युत प्राधिकरणको के भन्छ ऊर्जा मन्त्री होइन, ऊर्जा मन्त्री, उहाँलाई चाहिँ होइन अब षड्यन्त्र गरेर निकाल्यो के गरेर निकाल्यो त्यो हामीलाई थाहा भएन। तर होइन उहाँहरूले त एउटा हुन्छ नि त पहिला त्यत्रो लोड सेडिङ भइरहेको बेलामा पनि उहाँ आएर होइन कति एकचोटि म उहाँ त्यो कुलमान घिसिङ हुँदाखेरि त्यति त्यो समयमा मलाई थाहा छैन कि त्यति बेला एकचोटि पनि बत्ती गएको भन्ने होइन। गाडुङ गुडुङ भएको बेलामा कहिलेकाहीँ त्यो हुन्छ होइन, त्यो भनेको नर्मल कुरा हो, सामान्य कुरा हो। तर अहिलेको हुन्छ नि, अहिले म नेपालमा छैन तर पनि होइन फोनमा बोल्दा बोल्दै त्यो वाइफाईको लाइन कट भयो, त्यहाँ फोनमा बोलेको कुरा पनि आधी हुन्छ के।
के को अस्ति भर्खर म जाँदाखेरि एकछिन एक घन्टा गायब, फेरि आउँछ फेरि जान्छ फेरि आउँछ जान्छ, त्यस्तै चलिरहेको छ अहिले।
अनि घरमा फोन गर्दा पनि भन्नुहुन्छ आधी घन्टा बत्ती आउँछ, 2 घन्टा बत्ती गइदिन्छ, अब फोनमा नि कति बेला बोल्नु खोइ, तिमीहरूले फोन गर्दाखेरि बत्ती जान्छ, वाइफाई नै चल्दैन, कहाँनिर फोन गर्नु, मोबाइलमा नि कहिले काहीँ त चार्ज पनि हुँदैन भन्नुहुन्छ। यस्तो छ अवस्था। अब राम्रो काम गर्ने मान्छेहरूलाई अघि बढ्न दिँदैन होइन। अब यदि केही गरी नेपालमै युवाहरूले ल सरकारी जागिरै खाएर बस्छु नि त, मेरो देश हो, मेरो देशमा म आफै गरेर खान्छु भने पनि त्यो ठाउँमा पनि पुग्नको लागि त्यहाँनिर यदि आफ्नो मान्छे छैन रहेछ भनेदेखि तपाईँलाई त्यो ठाउँमा चाहिँ तपाईँसँग भएको त्यो हुन्छ नि शक्ति, क्षमता पनि हेर्दैन क्या, सिधै सिधै उनीहरूको आफ्नो मान्छे घुसाउँछ कि त घुस खुवाएर जानु पर्यो। घुस खुवाएर जानको लागि अब हामी जस्तो अब मिडल क्लासहरूको सम्भव छैन नि त। त्यो अब हुन्छ नि जहाँ पनि के आफ्नो मान्छे के, जहाँ पनि राजनीतिक पोलिटिक्स, जहाँ पनि राजनीतिले नै अब हुन्छ नि, राजनीति पनि अलि चाहिने चाहिने काममा चाहिने चाहिने कुरामा गरे हुन्छ नि त। अब त्यो यार युवाहरूलाई सानो सानो के अब हुन्छ नि त, 20-25 हजारको जागिर खानको लागि पनि आफ्नो मान्छे के त्यहाँनिर आफ्नो मान्छे हेरेर हुन्छ। त्यहाँनिर अब इक्जाम चाहिँ देखाउनको लागि मात्र ल है यो कुराको चाहिँ फर्म खुलेको छ, यहाँनिर चाहिँ यस्तो यस्तो कोटाहरू खुलेको छ भनेर खोल्छ, तर त्यहाँनिर चाहिँ लास्टमा चाहिँ आफ्नो मान्छेहरू अलरेडी सेट भइसकेको हुन्छ बिचरा। त्यो अब हुन्छ नि त, हामी अब मिडल क्लासहरू चाहिँ इक्जाम दिन जाने बस त्यो युज मात्र के, जे होस् इक्जाम गऱ्यो भन्दाखेरि गऱ्यो, अँ यो योजना सेलेक्ट भयो भन्ने त्यो देखाउनको लागि मात्र हुन्छ नि त, एउटा फर्मालिटिज पुरा गर्नको लागि मात्र भने जस्तो हुने के। अब यस्तै छ क्या त्यसमा। अब खै के भन्नु, अब धेरै बोल्यो भने यो मुला कति बकेको भन्ने होला लाग्छ होला होइन, त्यस्तै मान्छेहरूलाई चाहिँ, त्यस्तै क्षेत्रमा लागेको मान्छेहरूलाई चाहिँ होइन। अब चाहिँ देशमा चाहिँ केही होला जस्तो भन्ने चाहिँ केही पनि आश चाहिँ 1% पनि छैन क्या मनमा। तपाईँको चाहिँ के छ?
त्यही भएर त देशै रित्तिसक्यो त नि, त्यही त लाग्छ त नि यहाँनिर दिन प्रतिदिन यार। अब हामी त आयो आयो, हामी पछिको अब आउनेहरू पनि हामीभन्दा पनि कति, हामी पनि त अब सानै एजमा आयो होइन। अनि हामी सँगसँगै अब यो आउने दिनहरूमा पनि यति धेरै मान्छे आइरहेको हुन्छ होइन। अब एउटै कम्पनीमा के, पहिला म उता सप्लाई कम्पनीमा हुँदाखेरि हप्तामा यार 100-150 जना केटीहरू मात्र ल्याइरहेको हुन्छ।
त्यो नि नेपालीहरू होइन, अझ
अनि त्यसमा पनि अब केटाहरू कति होला त ल, केटाहरूको त अब थाहा हुँदैन भनौँ, केटीहरू मात्र नै के हप्तामा कम्तीमा भनेको 60-70 जना आइरहेको हुन्छ होइन। आमामा, त्यत्रोजनामा मलाई अब हप्ता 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 भन्दा भन्दा एक वर्षमा त कतिजना चाहिँ यहाँनिर ओइरिन्छ त ल। त्यो नि अझ खाडीमा, अब अरू पनि देशमा जानेहरू कति होला।
अझ युरोप कन्ट्रीमा त कति छ कति छैन होइन,
हेर्दा हेर्दा मलाई त लाग्छ नेपाल त आधा उधी नेपाल त 50% त रित्तिसक्यो, कोही पनि छैन।
आउट अफ कन्ट्री अल भन्छ नि, सबै युवाहरू चाहिँ प्रायः जस्तो युवाहरू चाहिँ सबै बाहिरिसक्यो कि। अनि मैले एउटा एउटा कुरो याद यसो अनुसन्धान गरेको होइन, अनि अब युवाहरू जति सबै भर्खरको युवाहरू जुन हुन्छ नि त, आफ्नो भाषा संस्कृति वेशभूषाहरू जुन जोगाउनु पर्ने युवाहरू होइन, दिदीबहिनीहरू चेलीबेटीहरू हुन्छ नि त, उनीहरू अब उमेर उमेर पुग्ने बित्तिकै अब पाइ विदेशिनु परेको छ। विदेशिनु परेपछि त अब हुन्छ नि त बुढापाकाहरूले अब जुन युवा युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्ने जुन संस्कृतिहरू, जुन हाम्रो भाषाहरू हुन्छ, राम्रो चलनहरू जोगाउनु पर्ने कुराहरू हुन्छ नि त, त्यो कुराहरू नै हस्तान्तरण गर्न नपाएपछि अब यस्तै पाराले हो भनेदेखि त हाम्रो देशमा त हुन्छ नि यस्तै हिसाबले धेरै वर्ष त के भन्नु, 50-60 वर्षपछि त हुन्छ नि हाम्रो चाल चलन रीतिरिवाज वेशभूषाहरू यस्तै हिसाबले हो भने त सकिन्छ क्या। अब सिधै हिसाब गरौँ न, अब हिसाब गर्दा पनि अब 18-19 वर्षको उमेरसम्म अब पढिरहेको हुन्छ, स्टडी टाइम चलिरहेको हुन्छ होइन, 18-19 वर्षकोसम्म उनीहरू स्टडी हुन्छ। स्टडी सकिसकेपछि अहिलेको बालबच्चा, अहिलेको जुन हुन्छ नि युवाहरू भर्खरको 15, 16, 18, 19को युवाहरू हुन्छ, उनीहरूको माइन्डमा सिधै के सेट छ भनेदेखि अब 12 सक्यो, 12 सकेपछि अब ल्याङ्ग्वेज जोइन गर्ने, ल्याङ्ग्वेज जोइन गरेर अब भयो भने भयो, भएन भने एकचोटि युरोप कन्ट्री ट्राई गर्ने, यदि भएन भनेदेखि सिधै खाडी जाने। त्यो भन्दा भन्दै उनीहरूको हुन्छ नि 20, 22, 23को उमेर भइसकेको हुन्छ क्या। त्यो ट्राई गर्दा गर्दै कतिको त 25, 26 भइसकेको हुन्छ। त्यो ट्राई गर्दा गर्दै त्यो उनीहरूले त्यो हाम्रो जुन समाजको बारेमा हुन्छ नि, समाजको बारेमा त्यो सोच्ने समय मिलिरहेको हुँदैन क्या उनीहरूले चाहिँ त्यो समाजको बारेमा आफ्नो कल्चरको बारेमा सोच्न नपाएपछि त त्यो त थाहा हुँदैन। अहिले पनि अहिले कतिपय हुन्छ नि भर्खरको यो हुन्छ 19-20 वर्षकोहरू यसो आफ्नो ल्याङ्ग्वेजमा होइन ल तामाङै रहेछ नि त भनेर बोल्नुपर्छ आफ्नो ल्याङ्ग्वेजमा होइन, के भन्नुभएको ल भयो त अब सिधै के थाहा छैन।
थाहा छैन।
अब आफ्नो भाषा ल आफ्नो चलनहरू त थाहा भएन होइन, त्यो अलग कुरा भयो। त्यो भनेको अलिकति बुढापाकाहरूसँग घुलमिल हुन पाएन, समाजसँग घुलमिल हुन पाएन पढाइको कारणले गर्दा, त्यो त ठिक छ त्यो ठाउँसम्म त। आफ्नो अब आफूले नर्मल बोलिराख्ने आफ्नो बुबा आमाहरूसँग बोल्ने भाषा हुन्छ नि त, आफ्नो मातृभाषा, त्यो पनि छैन क्या अहिलेको कतिपय त नभनौँ 100मा अहिले जन्मेको बच्चाहरू हुन्छ नि, अहिले जुन अहिले 12-13 वर्ष भएको बच्चाहरू हुन्छ, 100मा तपाईँको 80%लाई त थाहा नै हुँदैन कि आफ्नो भाषाहरू। हामीले तामाङ भाषा बोल्यो भने कुन भाषा बोल्नु भएको दाइ, कुन भाषा बोल्नु भएको अङ्कल, सिधै के ना के भन्ने अब यार, देशको त कुरा छोडिदिउँ, अब गाउँकै अवस्था, गाउँ अब हुन्छ नि त, एउटा व्यक्ति व्यक्ति मिलेर परिवार बन्छ, परिवार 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 मिलेर गाउँ बन्छ, गाउँ गाउँ मिलेर एउटा हुन्छ नि त देश बन्ने हो नि त। अनि त्यो छैन के, त्यो अब हुन्छ नि एउटा जे हुनुपर्ने छैन त्यो गाउँमै। अब त्यो सुरुमा परिवारदेखि नै अब सबै कुराहरू कमजोर हुँदै आएपछि त परिवार कमजोर भएपछि समाज कमजोर हुन्छ, समाज कमजोर भएपछि तपाईँको देशै कमजोर हुने हो नि त। यस्तो भएको हुँदा चाहिँ अब लास्टै हुन्छ नि नेपालको माया लाग्छ। अब माया लागेर मात्र के गर्नु अब हुन्छ नि त, आफ्नो अब भविष्य हेर्नको लागि भए पनि यसरी बाहिर मान्छेको ठाउँमा आएर यसरी काम गर्नु परेको छ होइन, दिनरात नभनिकन मर्नु परेको छ, अब पैसासँग पसिना साटिनु परेको छ। त्यस्तै हो अब के भन्नु,
रित्तिन्छ रित्तिन्छ नेपाल रित्तिन्छ। तट
रितिन्छ अब
अब केही वर्षपछि त सायद मलाई लाग्छ होइन, यहाँबाट अब सबैजना यस्तै पाराले यहाँ विदेशी नै हो भने त नेपालमा त अब मर्दा पर्दा हुन्छ नि।
मर्दा पर्दा
अब अहिले त मेलापात गर्नलाई कति महँगो छ अरे, मान्छे पाउँदैन अरे, अनि यति धेरै महँगो छ अरे होइन, उनीहरूले जति तोक्यो त्यति दिनुपर्छ अरे।
मान्छे पाउँदैन हो अहिले फोनमा मम्मीहरू।
मैले मम्मीहरूलाई सोधेको अस्ति, मान्छे छैन, पत्याउँदै पत्याउँदैन, उनीहरूले यति भन्छ त्यति नै दिनुपर्ने हुन्छ यताउति भन्दै हुनुहुन्थ्यो। अब मर्दा पर्दा त अब त्यो अब मलामी सलामी मेलापात गर्ने कोही पनि मान्छे छैन यदि त्यो हेर्ने त्यो हिसाबले हेर्ने हो भने अहिले नै रितिसक्यो त्यो। अब के अरे एज पुगिसकेको मान्छेहरूले अब लास बोक्ने कुरा पनि आएन, मेलापात गर्ने कुरा पनि आएन, अनि जल्दो बल्दो उमेरकोहरू सबै परदेशिएको छ। अब के भन्ने, यस्तै
अब अनि फेरि अनि युवाहरू फेरि त्यही गाउँमै बसिरहेको छु भनेर पनि भएन नि त, आफ्नो परिवारको अवस्था हेर्नु पऱ्यो, अब समयअनुसार चल्नु पऱ्यो। अहिले पैसा बिनाको समय, पैसाको समय छ क्या अहिले, जे गर्छ पैसाले गर्छ। यदि तपाईँसँग पैसा छैन भनेदेखि तपाईँलाई गन्दैन क्या कसैले। त्यही भएर युवाहरू त्यो गाउँमा बसिराख्ने सोच्दैन क्या कसैले पनि, त्यही पैसाकै लागि भए पनि। अब युवाहरू विदेशी नै पर्ने, विदेशिनु पर्ने हुन्छ। अनि त्यही भएर मैले चाहिँ यहाँ दुई शब्द थोरै के शब्दहरू लेखेको छु, म भन्न चाहन्छु। यो चाहिँ हाम्रो अब हुन्छ नि त देश नै रितिसक्यो क्या, अब खोक्ला बनाइसक्यो होइन। अब युवाहरू परदेशीय भ्रष्टाचारीहरूले गर्दा युवाहरू फर्किन्छ कि देशको मुहार फेरिदिँदा, कस्तो खालको चाल चलन ए भगवान भनिदेऊ, यदि तिमी साँच्चै भए साँच्चै भगवान बनिदेऊ। 50 डिग्री तापक्रममा शरीर भयो पसिना, आएका छन् युवाहरू पैसासँग बेचिन, परिवारको सपना पुरा गर्ने चाहना, तयार छन् युवाहरू आफ्नै शरीर रेटिन। हुन्छ नि त युवाहरू अब परिवारको लागि होइन आफ्नो ज्यानै फालेर काम गरेर हुन्छ कि।
वा वा वा
अब हाम्रो अब युवाहरू होइन बाहिरको अब त्यो दुबईको तापक्रम त्यही हो, नर्मल्ली अब 40 देखि 50 त छुन्छै छुन्छ, त्यत्रो गर्मीमा काम गरेर हुन्छ बाहिर होइन। अब सबैको काम बाहिर नहोला, तर बाहिरको काम हुन्छ नि दिनभरि 40-50 डिग्रीको गर्मीमा है पसिनाले पुरै कपडा पुरै भिज्ने गरी काम गरेर आउँछ। अनि हुन्छ नि बाहिर काम गरेर आइसकेपछि अब शरीरको तापक्रम र मान्छेको शरीरको तापक्रम र त्यो रुमको तापक्रम नमिलेपछि होइन अब हुन्छ नि भोलिको घाम खोइ कसको नाम अब देख्न पाउँछ कि पाउँदैन थाहा छैन क्या। त्यो अब रगत पुरै तातिरहेको हुन्छ, एकैचोटि कुल डाउन हुँदाखेरि त अब हुन्छ नि कति युवाहरू अब सुत्दा सुत्दै मऱ्यो अरे भन्छ नि त। प्रायः रिजनहरू पनि त्यस्तै कारणहरू पनि हुनसक्छ क्या। अब थकित भएर आएको हुन्छ शरीरले, एउटा त आराम खोजिरहेको हुन्छ, त्यही माथि अनि त्यत्रो गर्मीमा काम गरेर आएर अनि भित्र सिधै रुममा आएर बस्दाखेरि अब त्यस्तो हुन सक्ने सम्भावना धेरै हुन्छ क्या। त्यही भएर अब ए सरकार हाम्रो नेपाली युवाहरूको लागि चाहिँ केही राम्रो काम गरेर देखाइदिनु पर्यो, युवाहरूको लागि देशमा केही गर्न सक्ने वातावरण बनाइदिनु पर्यो, युवाहरूलाई रोजगार बनाइदिनु पर्यो।
रोजगार दिनु पर्यो। जय नेपाल।
जय नेपाल, यही हो चाहना हामी खाडीको युवाहरूको होइन। अनि तपाईँहरूले यदि छोटो समयमा यति धेरै माया गरिदिनु भएको छ, मैले गरेको मेहनत अनुसारको तपाईँहरूको माया पाइरहेको छु। अहिले अलमोस्ट कति 280 सब्सक्राइबर कम्प्लिट भइसकेको छ तपाईँहरूको यो मायाले गर्दाखेरि होइन। यो पनि कम्प्लिट हुन्छ बिस्तारै, अझै पनि माया गर्दै जानुभयो भनेदेखि 500 क्रस हुनेछ, 1000 क्रस हुनेछ होइन।
Let's make 500, we will celebrate.
मैले चाहिँ अनि एक महिनामा चाहिँ यो महिनाभरि चाहिँ मेरो 500 क्रस गर्ने, यो महिना भन्नाले अब साउनको त अब अलिक अन्तिम भइसक्यो।
अनि सेलिब्रेट गर्ने पार्टी खाने है।
साउन महिना त अब लगभग लगभग सकि नै सक्यो। अब भदौ महिनाभरिमा चाहिँ मैले सोचिरहेको छु 500 चाहिँ क्रस होस् भन्ने एउटा टार्गेट राखेको छु। अनि अर्को कुरा चाहिँ म के कुरा भन्न चाहन्छु भनेदेखि मैले चाहिँ होइन खाडीमा बस्ने युवाहरूको लागि भनौँ न, मैले आफैले भोगे अनुसारको, आफ्नै भावनामा आफूले बुझे अनुसारको केही शब्दहरू लेखेको छु। त्यो शब्दहरू चाहिँ म 2-4 दिनमा कति दिनमा हुन्छ, भिडियो त राम्रो बनाउन सकिएन होइन, अडियो अब त्यसको अडियो जस्तै बनाएको छु केही। अब त्यो कुरा चाहिँ तपाईँहरूले हेरेर माया गरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यदि तपाईँहरूले त्यसलाई माया गरिदिनु भयो भने म त्यस्तै खालको अर्को पनि केही भावनात्मक कुराहरू लेखेर तपाईँहरू सामु प्रस्तुत गर्ने नै छु। बममाया पनि
धनमायाकी छोरी बममाया हो।
अनि रुमतिर जानुपर्ने हुन्छ, भोलि ड्युटी जानुपर्ने हुन्छ। सो त्यही भएर आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। हजुर,
टुङ्गाउन चाहन्छु। अनि अन्तिममा के भन्न चाहन्छु भनेदेखि हामीले अब बोल्न त सत्य तथ्य बोलेको हो, अब के भन्छ सत्य बोल्दा पनि कहिलेकाहीँ के अरे तितो लाग्छ अरे।
तितो बोलिन्छ, तितो लाग्न सक्छ।
त्यसको लागि चाहिँ यदि नराम्रो बोलेको छु भने क्षमा प्रार्थी छु। धन्यवाद।
अनि तपाईँहरूसँग फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथमा तपाईँहरू स्वस्थ, व्यस्त अनि मस्त रहनुहोस् भन्दै म छुटिन चाहन्छु। हस्त, धन्यवाद।